माथि उल्लेखित खरिद कारबाही सम्बन्धी कागजातहरूको अध्ययनबाट देखिएको बेहोरा, बोलपत्र असफल हुनुको कारण तथा स्थगन अवलोकनबाट देखिएको बेहोरा समेतको आधारमा तफसिल बमोजिमका सुझावहरू समिति समक्ष सिफारिस गर्दछौँ। समितिमा आयो र समितिले पनि यसलाई पास गरेर अगाडि बढेको छ। माथि उल्लेखित क्रम सङ्ख्या 1 देखि 4 सम्बन्धमा व्यवहारहरू अध्ययन गर्दा खरिद प्रक्रियामा त्रुटि गरेको देखिएको साथै माल सामानको भन्सार प्रज्ञापन पत्र अनुसार प्रति इकाइको मूल्य र खरिद सम्झौता गरिएको प्रति इकाइको मूल्यमा ठूलो अन्तर रहेको देखिएकाले यस सम्बन्धमा विस्तृत अध्ययन गरी जिम्मेवार पदाधिकारी वा कर्मचारीलाई कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने निर्णय गरेका छौँ हामीले। दोस्रो, भन्सार विभागले माग नगरेको सम्बन्धमा सरकारको एउटै निकायबाट फरक फरक किसिमको व्यवहारसहित उपसमितिलाई पत्राचार गरी छानबिन कार्यमा असहयोग गरेको महसुस गरिएको छ। अत यस्तो गम्भीर त्रुटि के कसरी हुन गयो सो सम्बन्धमा समेत छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने हामीले यो दुईटै निर्णय गरेका छौँ।
एउटा जिल्ला अस्पतालमा जाँदाखेरि त्यहाँ अहिले पनि त्यो मसिन खासै चलाएको छैन। त्यो के अरे खाल्टो कोरेर खाल्टोमा चाहिँ फोहोरहरू पोलिरहेछ। अनि किन चाहिँ यत्रो मसिन नचलाउनु भएको तपाईँले हामीले क्वेसन गर्दाखेरि हामीलाई चाहिँ आवश्यक थिएन, हामीले माग पनि गरेको थिएन। यो मसिन ल्याएर चाहिँ यहाँ राखिदियो। अब यसको चाहिँ बिल धेरै आउँछ, बिल कसरी हामीले तिर्नै नसक्ने हुनाले यो मसिनै चाहिँ विद्युतको बिल चाहिँ तिर्नै नसक्ने हुनाले हामीले चाहिँ योलाई नचलाएको भनेर त्यो एउटा कुनामा चाहिँ राखेको छ।
बत्तीको बिल, विद्युतको धेरै आउँदो रहेछ।
त्यो मसिन खासै चलेको पनि छैन। जुन ठाउँमा चाहिँ आवश्यकै छैन, मागै भएको छैन, जस्तै यो ठुल्ठुलो अब धेरै चाहिँ भएको हस्पिटलमा त ठिकै हो, मागै नभएको उसमा पनि लगेर राखिदिनुको कारण पनि एउटा रहस्यमय छ भन्ने कुरा हाम्रो निष्कर्ष हो।
यो मेसिनको काम चाहिँ खास के गर्छ म्याम?
मागै नभएको रहेछ।
यसले चाहिँ यो फोहोरहरू हुन्छ नि हस्पिटलको, जस्तै यो के अरे सुईहरू, अब पन्जाहरू, यस्तो जे फोहोर भने त्यसले चाहिँ अब
फोहोरहरूलाई चाहिँ।
नष्ट गर्ने।
डिस्ट्रिब्युट गर्ने।
नष्ट गर्ने, डिस्पोज गर्ने।